Hello guys, welcome back to another new blog, new video. स्वागत छ यहाँहरूलाई फेरि पनि। आज धेरै दिनका माझमा हजुरहरूको माझ एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ आउने साथीले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र प्रत्यक्ष रूपमा मसँग कुराकानी गर्न र केही जानकारी चाहिएको छ भने मलाई इन्स्टामा फलो गर्न नबिर्सिदिनु होला। मेरो युट्युबको बायोमा इन्स्टाको लिङ्क रहेको छ, इन्स्टामा गएर मेसेज गर्न नबिर्सिदिनु होला। धेरैजना साथीहरूलाई युट्युब सँगसँगै टिकटकतिर पनि फलो गर्नुभएको छ, टिकटकमा मेसेज गर्नुहुन्छ। टिकटकमा चाहिँ मेसेज नगरिदिनु होला, धेरै मेसेजहरू हुन्छ, रिप्लाई गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसैले मलाई इन्स्टामा चाहिँ मेसेज गर्नु होला, म इन्स्टामा सबैको चाहिँ रिप्लाई दिइरहेको हुन्छु है त। र कतिपय अवस्थामा लाइभ पनि आइरहेको हुन्छु, गएर लाइभ भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, लाइभमा पनि प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ है त। अहिले मैले हजुरहरूका लागि आजको नयाँ भिडियोको टपिक के रहेको छ भन्दाखेरि धेरै साथीहरू अहिले ग्रिस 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 भन्नुहुन्छ। के छ त ग्रिसको वास्तविकता होइन? हामी सर्बियामा छौँ, सर्बियाबाट धेरै साथीहरू चाहिँ ग्रिस जानुहुन्छ। नेपालबाट आउने साथीहरू पनि हुन्छ नि, यहाँ आउनुपछि ए सर्बिया जाने हो, सर्बियाबाट चाहिँ ग्रिस जाने हो भनेर धेरैको मुखबाट सुनिन्छ क्या। के हो त ग्रिस होइन, के हो त वास्तविकता? र अर्को कुरा, कतिपय एजेन्टले चाहिँ नेपालबाट सर्बिया आउने, सर्बियाबाट काम नगरिकन चाहिँ म तपाईँलाई सिधै ग्रिस पठाउँछु भनेर पनि धेरैजनाबाट चाहिँ पैसा धेरै लगिरहेको भनेर पनि सुन्नमा आएको छ। धेरैजना त्यो पनि जानकारी गराउनु भएको छ। के हो त वास्तविकता? खास ग्रिसमा के छ, कस्तो छ सेवा सुविधा, कति हामी कमाउन सक्छौँ होइन, कस्तो कामहरू चाहिँ त्यहाँ गर्नुपर्छ त होइन, त्यो सम्बन्धी चाहिँ आजको भिडियो रहेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। सुरु गर्छु आजको भिडियो। सर्वप्रथम त हामी सर्बिया आउँछौँ। हामी चाहिँ सर्बिया, नेपालबाट सर्बिया आउँदै गर्दा सर्बियाको भिजा लगाएर आउँछौँ हो। हामी सर्बियामा चाहिँ लिगल हुन्छौँ। सर्बियामा हामी जहाँ जता गए पनि हामी लिगल हुन्छौँ, जे गर्दा पनि हामी लिगल हुन्छौँ। जब हामी सर्बिया आउँछौँ, सर्बिया आइसक्यो, सर्बियाबाट लिगल रूपमा जान मिल्नको लागि चाहिँ त्यस्तो कुनै पनि देश या त्यति आउँदा बित्तिकै जान सक्ने त्यस्तो कुनै पनि उपाय छैन है। तपाईँहरूको यहाँ आइसकेपछि यहाँबाट लिगल रूपमा भिजा लगाएर जान सक्ने या टिआरसी बेसमा, यहाँको टिआरसी बेसमा तपाईँ जान सक्ने भनेको कोसोभो, मोन्टिनेग्रो, अल्बानिया होइन, यी नजिकका देश मात्रै हुन्। त्योभन्दा अन्त टिआरसी बेसमा जान पनि सकिँदैन है। तपाईँ यहाँदेखि अब लिगल रूपमा जानुको लागि या त सर्बियाको पासपोर्ट हुनु पऱ्यो, या अब कतै कतै चाहिँ सर्बियाबाट पोल्यान्डतिर चाहिँ अब एक दुईजना चाहिँ मैले एजेन्टहरू देखेको थिएँ जो लिगल रूपमा लान्छौँ भन्ने, त्यो पनि पहिल्यै धेरै पैसाहरू चार्ज गर्ने है, र पुगेको मान्छे त्यस्तो मैले अहिलेसम्म जानकारी भएको छैन। त्यसैले यहाँबाट लिगल रूपमा जाने त्यस्तो कुनै पनि सिन्जेन छिर्नको लागि, लिगल रूपमा जानको लागि त्यस्तो कुनै पनि अप्सन छैन। र त्यसैले धेरैजना साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि इलिगल यहाँदेखि चाहिँ जाने एउटा बाटो रोज्नुहुन्छ, त्यो भनेको जुन डङ्की लगाएर है। त्यसका लागि अब सबभन्दा धेरै यहाँदेखि जाने भनेको सर्बियादेखि ग्रिस। किन भन्दा ग्रिस जानुको पछाडिको सबभन्दा एक त हामी नेपालबाट पहिले ऋण गरेर आएको हुन्छ होइन, र यहाँबाट जाँदै गर्दा फेरि सर्बियादेखि ग्रिस जाँदै गर्दा हजुरको 1500देखि 2000 युरो एजेन्टले चार्ज जान्छ होइन। अनि नेपालबाट 7-8 लाख खर्च गरेर आउँछौँ, प्लस 2000 युरो यहाँबाट होइन, भनेपछि ल 3 लाख समथिङ यो भइहाल्यो, 10 लाख रुपियाँ तपाईँको ऋण हुन्छ होइन, हुन्छ। तर यहाँदेखि ग्रिस जानुको लागि मान्छे सजिलो छ र के का लागि सजिलो किन जान्छन् भन्दाखेरि यहाँदेखि ग्रिस जानुको लागि तपाईँले पहिला पैसा तिर्न पर्ने हुँदैन है। तपाईँले पहिला पैसा पनि तिर्न सक्नुहुन्छ, पहिला पैसा तिरेपछि हजुरलाई अलिकति जाँदाखेरि चार्ज कम लाग्छ होइन, धेरै पैसा अब वहाँ गएर काम गरेर तिर्छु भन्नको लागि चाहिँ धेरै पैसा लाग्छ। र अब ग्रिसमा चाहिँ त्यहीँ पुगेर त्यहीँ काम गरेर त्यहीँ चाहिँ पैसा तिर्ने हो। त्यही भएको कारणले गर्दा धेरैजना साथीहरू चाहिँ सर्बियादेखि ग्रिस भाग्नुहुन्छ। अब कसैले भन्छ घन्टाको 5 युरो, घन्टाको 6 युरो भनेर भन्नुहुन्छ होइन। हो, कमाइका हिसाबले ग्रिसमा पैसा छ है, ग्रिसमा पैसा नभएको होइन, ग्रिसमा पैसा छ है। तर पैसा हुँदाहुँदै तपाईँको के छ भन्दाखेरि ग्रिसमा भविष्य छैन। किन भन्दा तपाईँ यहाँदेखि ग्रिस जानुहुन्छ, ग्रिसमा न त कुनै डकुमेन्ट बन्छ है, न त त्यहाँ भोलि पिआर टिआरको केही पनि छैन। पहिला पहिला चाहिँ अब टिआरसी दिने भन्ने चाहिँ थियो, तर अहिले नयाँ रुल्स अनुसार अब 3 वर्ष पेपर चाहिँ बन्द गरिदिएको छ ग्रिसमा। त्यसैले अब ग्रिसमा हजुरको कुनै पनि किसिमको कागजपत्र या टिआरसी बन्ने सम्भावना 0 है। अब तपाईँ सर्बियामा हुनुहुन्छ, लिगल हुँदा फाइदा के? भोलि तपाईँ सर्बियामा हुँदा लिगल हुँदै गर्दा यहाँदेखि तपाईँ घर जान सक्नुभयो, आउन सक्नुभयो होइन, हरेक कुराहरू सहज। तर हजुर ग्रिस गइसकेपछि हजुर इलिगल हो, त्यहाँ गइसकेपछि हजुर चाहिँ न घर जान पाउनुहुन्छ न केही गर्न पाउनुहुन्छ। यदि हजुर घर जानु चाहनुभयो भने पुलिस स्टेसनमा चाहिँ मार्फत चाहिँ पुलिसमा कम्प्लेन गरेर होइन, त्यो के एउटा प्रोसेस छ, त्यो प्रोसेसद्वारा हजुर चाहिँ घर जान त सक्नुहुन्छ, तर भोलि फेरि फर्केर आउन पाउनु हुँदैन है। त्यसैले तपाईँ ग्रिस जाँदै हुनुहुन्छ भने एकदम सोचेर बुझेर आउनु होला। र नेपालबाट पनि धेरैले भन्नुभएको हुन्छ, बाट नेपालबाट सर्बिया र सर्बियामा चाहिँ कामै नगरी ग्रिस पठाउँछु भन्छ। ग्रिस पठाउँदै गर्दा यदि बाटोमा समातियो केही भएन हजुरलाई चाहिँ डिपोर्ट गऱ्यो भने सिधै नेपाल पठाइदिन सक्छ। त्यो कुरा पनि एकदम बुझेर आउनु होला। र अर्को कुरा, सोचे जस्तो सजिलो छैन ग्रिस। किन भन्दा घन्टाको 5 युरो, घन्टाको 6 युरो। हामीसँग काम गर्ने धेरैजना साथीहरू जानुभयो होइन, 2 देखि 3 दिनमा पुग्नुभयो पुग्नको लागि। तर अहिले उहाँ गइसक्यो कति साथीहरू होइन, हामी त सर्बिया फर्किन्छौँ भनेर पनि ट्राई गर्नुभयो, तर अब यहाँबाट गइसकेपछि फेरि यहाँ आउन गाह्रो छ। किन भन्दा यहाँ चाहिँ तपाईँको भागेको भनेर चाहिँ सरकारी निकायमा चाहिँ मुद्दा या त्यस्तो रेकर्ड दर्ता भइसकेको हुन्छ। त्यसैले उहाँहरू फेरि यहाँ आउन नमिल्ने भएको कारणले गर्दा, कम्पनीमा चाहिँ ल्याउन नमिल्ने भएको कारणले गर्दा उहाँहरू चाहिँ आउनु पाउनु भएन है। त्यसैले तपाईँहरू सर्बिया छोडेर जाँदै हुनुहुन्छ भने एकदमै सोचेर जानु होला। पैसाका लागि जान्छु भनेर सोच्नुहुन्छ भनेपछि जानुहोस् होइन, भविष्य र भोलिको फ्युचर सोच्नुहुन्छ भनेपछि ग्रिस नजाँदा हुन्छ है। तपाईँको चाहिँ अब सर्बियामा यति हजुरले 1 लाख समथिङ समथिङ कमाउनुहुन्छ भने ग्रिस जानुभन्दा सर्बिया धेरै बेटर छ है, धेरै बेटर छ। किन भन्दा यहाँ जस्तो फेसिलिटी, मेडिकल होइन, हरेक कुराहरू हजुरले पाउनुहुन्छ, तर ग्रिसमा त्यस्तो हुँदैन। ग्रिसमा हजुरको खाना आफ्नै हुन्छ होइन, बस्न मात्रै सुविधा दिएको हुन्छ, खाना आफ्नो हुन्छ, मेडिकल आफ्नो हुन्छ, दुनियाँ खर्च एकदम सब आफ्नो है। यहाँको हजुरको सर्बियामा चाहिँ प्रायः कुनै कुनै कम्पनीले मात्रै खाना एक टाइम दिएको हुन्छ, एक टाइम चाहिँ आफ्नै हुन्छ होइन, नत्र भने मेडिकल होइन इन्सुरेन्स गरिदिएको हुन्छ। अब अपार्टमेन्टको, पानीको, दुनियाँदारी सबै कुराहरू चाहिँ प्रोभाइड गरिदिएको हुन्छ। र अर्को कुरा अब हामीले यहाँ काम गर्ने भनेको भित्री कामहरू हो, जनरल अब प्रायः कोही कोही कन्स्ट्रक्सनको या एग्रिकल्चरमा छ भने चाहिँ बाहिर पर्ला, त्यो आफ्नो ठाउँमा छ, नत्र भने सबै इन्डोर काम छ। तर ग्रिसमा गर्ने काम भनेको हामी नेपालीहरू जति पनि जानु छ ग्रिसमा एग्रिकल्चरमा हो सबै जाने, र एग्रिकल्चरमा पाउने काम भनेको, एग्रिकल्चरमा गर्ने काम भनेको सबै आउटडोर हो है। गर्मी, पानी, चिसो, जाडो होइन सबमा गर्नुपर्ने हुन्छ। त्यसैले चिसो, घाम, पानी सबै सहन सक्ने खालको शरीरको क्षमता छ भने, म सबै गर्न सक्छु भन्ने मेन्टालिटी छ भने मात्र तपाईँ ग्रिस जानुहोस्। त्यसैले कसैको भनाइको आधारमा लैलैमा लागेर होइन त्यसरी चाहिँ ग्रिस नजानुहोस् है। यहाँदेखि चाहिँ मानिस जानु, यहाँदेखि जानु त जान्छ, यहाँ गइसकेपछि त्यहाँको वास्तविकता बुझेर पछि चाहिँ धेरै पछुताउनु भएको धेरै साथीहरू हामीसँगै काम गर्ने साथी गएर चाहिँ अहिले पछुताउनु भएको छ। त्यसैले हजुरहरू ग्रिस जाँदै हुनुहुन्छ भने होइन म पैसा कमाउँछु भन्ने मेन्टालिटीमा हुनुहुन्छ भने जानुहोस् होइन, भविष्य खोजेर, भोलिको राम्रो इन्भाइरोमेन्ट खोजेर या त्यो खालको चाहिँ भोलिको भविष्य सोचेर चाहिँ म ग्रिस जान्छु भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ चाहिँ एकदम गलत गर्दै हुनुहुन्छ। तपाईँ चाहिँ त्यसका लागि चाहिँ एकदम पहिला बुझ्नुहोस् अनि मात्रै जानुहोस्। र इलिगल जाँदै गर्दा तपाईँको बाटोमा हिँडेर जानुपर्छ होइन, कतिपय ठाउँमा चाहिँ राति जङ्गलमा हिँडेर होइन त्यो अवस्थाले चाहिँ जानुपर्ने हुन्छ। तपाईँको चाहिँ भन्न त ट्याक्सी गेम भन्छ, तर ट्याक्सी गेम स्याक्सी गेम केही नै हुँदैन, तपाईँको 80% चाहिँ हिँड्नुपर्ने हुन्छ है, 80% चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यसैले एकदम विचार गरेर सोच गरेर चाहिँ जानु होला। र सकेसम्म त इलिगल नहुनुहोस् होइन, इलिगल नहुनुहोस्, लिगल हुँदा धेरै राम्रो हो है, इलिगल नहुनुहोस्। तर अब होइन बाध्यतै छ, अब भोलि जानै पर्छ भनेर मेन्टालिटी बनाउँदै हुन्छ भनेपछि चाहिँ अब ग्रिसभन्दा अलिकति बेटर ठाउँ रोज्दा बेटर हुन्छ। किन भन्दा हजुर ग्रिस जानुहुन्छ, ग्रिस गएर भोलिबाट त्यहाँबाट घर जानुको लागि भए पनि तपाईँ अर्को देश भाग्नै पर्ने हुन्छ क्या होइन, फेरि अर्को देश गएर हजुरले टिआरसी लिनै पर्ने हुन्छ। त्यसैले ग्रिस जानुभन्दा अलिकति आफूलाई इस्टाब्लिस गरेर अलिकति आफूलाई त्यो खालको ऋण सबै कुराहरू तिरेर अलिकति जम्मा गरेर अलिक राम्रो कन्ट्री जानुभयो भने भोलि त्यहाँ चाहिँ हजुरको आइडीहरू बन्यो भने भोलि घर जान पनि पाउनुभयो, इन फ्युचरलाई पनि राम्रो भयो क्या। त्यसैले धेरै साथीहरू चाहिँ अहिले के छ भन्दाखेरि ल युरोप छिर्न पाएपछि चाहिँ जसरी नै ग्रिस जाने हो, ग्रिसमा चाहिँ पैसा छ, घन्टाको 6 युरो, घन्टाको 6 युरो धेरै गाह्रो छ हजुरको स्ट्रबेरीहरूमा काम, त्यहाँ काम होइन, मान्छेको पुरै हालतै पुरा कस्तो हुन्छ देख्नु भएको होला, धेरै साथीहरू जानुभएको छ, त्यो भिडियोहरू पनि हजुरहरूले हेर्नु भएको होला। त्यसैले त्यो बाहिरी कुराहरूको पछि नलागेर वास्तविकतालाई बुझेर होइन, यथार्थतालाई बुझेर अनि बल्ल चाहिँ अब निस्किन सोच्नु होला होइन। लैलैमा लागेर धेरै साथीहरूका कुराहरू सुनेर होइन चाहिँ नजानु होला। यदि हजुर जाँदै हुनुहुन्छ भने पहिला चाहिँ कोही हजुरहरू चिनेको साथीहरू ग्रिसमा हुनुहुन्छ भने उहाँसँग सम्पर्क गर्नु होला अनि बल्ल त्यसपछि चाहिँ अगाडि बढ्नु होला क्या। जति पनि साथी मसँग छन्, टचमा हुनुहुन्छ, जति पनि जानुभएको छ उहाँहरू त्यहाँ गइसकेपछि सबैले भन्ने कुरा चाहिँ एउटै छ क्या, सकेसम्म नआउनुहोस्, त्यतै बस्नुहोस्, त्यहाँबाट अलि राम्रो ठाउँ जानुहोस्, ग्रिस चाहिँ नआउनुहोस् भन्नुहुन्छ क्या। किनभने अहिले एक त नेपालीहरू पनि धेरै भइसक्नु भएको छ त्यहाँ होइन। र अर्को कुरा जहाँ धेरै भइन्छ त्यहाँ चाहिँ दुनियाँ खालका चाहिँ नयाँ कुराहरू चलिरहेको हुन्छ। त्यसैले ती सबै कुराहरूलाई मध्यनजर गर्दै सकेसम्म सोच विचार गरेर बुझेर मात्रै जानु होला। र जानै परेछ भने पनि अब त्यहाँ चाहिँ एउटै हो, पैसा कमाउनका निमित्त मात्रै हो, भोलिको भविष्य सोचेर जाँदै हुन्छ भने तपाईँ त्यहाँ जानुभन्दा नजानु बेटर हुन्छ। केही समय वेट गरेर अर्को राम्रो डेस्टिनेसन हजुरले चुज गर्दा चाहिँ हजुरको लागि भोलि भविष्य राम्रो हुन्छ है त।